माइतीघर स्थित दुई सरकारी वकिल कार्यालयबाट ठूला र चर्चित मुद्दाका फाइलहरू योजनाबद्ध रूपमा हराएको पाइएको छ। नेपाल प्रहरी र महान्यायाधिवक्ता कार्यालयले गरेको प्रारम्भिक अध्ययन अनुसार आगजनी र लुटपाटका क्रममा निश्चित मुद्दाका फाइलहरूलाई लक्षित गरी हराएको देखिएको हो। विशेष सरकारी वकिलको कार्यालयबाट कर फर्स्यौट आयोग सम्बन्धी भ्रष्टाचार मुद्दाको फाइल गायब भएको छ भने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण र तीनकुनेमा गत चैतमा भएको हिंसात्मक घटना सम्बन्धी फाइल हराएको छ। यस्तै अन्य सहकारी तथा राज्य विरुद्धका मुद्दाका फाइलहरू पनि जलेको पाइएको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने सहित विभिन्न व्यक्ति संलग्न रहेका थिए भने तीनकुने घटनामा दुर्गा प्रसाई, धवल शमशेर जबरा र रविन्द्र मिश्र लगायत विरुद्ध मुद्दा दर्ता भएको थियो। तर ती सबै मुद्दाका फाइलहरू मात्रै हराउनु योजनाबद्ध भएको आशंका गरिएको छ। महान्यायाधिवक्ता कार्यालयका स्रोतका अनुसार दराज र अन्य फाइलहरूमा क्षति नभई संवेदनशील मुद्दाका कागजात मात्र हराएको तथ्य निकै आश्चर्यजनक रहेको छ। यसबारे थप अनुसन्धान सुरु गरिएको जनाएको छ।